आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम समसामयिक मन्थनका लागि म लव प्याकुरेलको। यति बेला चलचित्र क्षेत्र एकदम गम्भीर मोडबाट अघि बढिरहेको छ। यो गम्भीर मोड यस कारण कि यति बेला राष्ट्रिय सभाले चलचित्र ऐनलाई संशोधनसहित पारित गरेर प्रतिनिधि सभामा पठाएको छ। यसबारेमा हामीले विगतदेखि नै विषयहरू उठाइराखेका छौँ, जसमा चाहिँ चलचित्रकर्मी र चलचित्रकर्मीका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। दशकौँ पुरानो कानुनी संरचनालाई प्रतिस्थापन गर्दै आएको यो विधेयकले अहिले खास गरी तीनटा विषयमा यसले बहस केन्द्रित गरिराखेको छ। यसभित्र केही आशा छ, केही बहस छ र आशंका पनि छ। यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ चलचित्र पत्रकार सङ्घ नेपालका नवनिर्वाचित अध्यक्ष समीर बलामी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामीले यस कार्यक्रममा भन्यौँ कि उहाँ नवनिर्वाचित हुनुहुन्छ। गत वैशाख 5 गते भएको चुनावी अधिवेशनबाट सम्मानजनक मतका साथ उहाँ र उहाँको टिम विजय भएको छ। यसकारण म यहाँलाई त्यो सन्दर्भमा पनि बधाई दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
संस्थाको अधिवेशन सकियो, यसले नयाँ सदस्यहरू पनि चयन गरेर ल्यायो र नयाँ जोस र जाँगरसहित तपाईँ आउनुभएको छ।
सकियो। हजुर।
यस सन्दर्भमा नेपाली चलचित्रका तमाम विषयवस्तुहरूमा तपाईँ विगतदेखि नै अध्ययन, अनुसन्धान र यसमा संलग्न हुनुहुन्छ, खास गरी विधेयकको सन्दर्भमा। अहिले जुन विधेयकलाई चाहिँ सरकारले अब प्रतिनिधि सभामा ल्याएको छ नि, यस सन्दर्भमा चाहिँ तपाईँको मूल्याङ्कन कस्तो रहेको छ?
चलचित्र पत्रकार सङ्घ नेपालको संस्थागत हैसियतले भन्नुपर्दा विधेयक आउँदै गर्दाखेरि हामीले बुझ्ने भनेको विधेयकभित्र के छ भन्ने चासोभन्दा पनि एउटा पत्रकारको हैसियतले भन्नुपर्दाखेरि चाहिँ विधेयक आयो भन्ने एउटा सन्दर्भ चाहिँ हाम्रो लागि चाहिँ राम्रै कुरा हो, हैन। कम्तीमा ढिलै भए पनि सरकारले विधेयक ल्याए, हैन, ढिलै भए पनि राष्ट्रिय सभाले विधेयक चाहिँ संशोधनसहित पारित गर्यो, ढिलै भए पनि विधेयक आउने भयो चलचित्र क्षेत्रको लागि भने राम्रो कुरा हो नि, नआउनुभन्दा तर आउनु राम्रो कुरा हो। अब आयो के भन्ने कुरा चाहिँ अर्को बेग्लै कुरा हो। आयो केसँग पत्रकारको खासै चासो रहँदैन, हैन। अब पत्रकारको चाहिँ त्यसमा खासै चासो रहँदैन, त्यहाँ चलचित्रसँग सम्बन्धित अन्य सङ्घ संस्था र चलचित्रकर्मीहरूको बढी चासो होला, पत्रकारको खास त्यसमा चासो हुँदैन, अथवा चलचित्रकर्मीहरूको कुरालाई हामीले चाहिँ सञ्चार पैरवी गर्ने काम चाहिँ गर्छौँ।
तपाईँले जस्तो चलचित्रकर्मीहरूको सन्दर्भमा आइरहेको यो विधेयकमाथि चाहिँ तपाईँहरूको चासो कम राख्ने बारेमा जो धारणा राख्नुभयो नि, किनभने तपाईँहरू पनि चलचित्र पत्रकारकै एउटा फ्यामिली परिवारभित्र हुनुहुन्छ।
होइन, चासो कम मैले यस्तो भनेको बुझेँ मैले, चासो कम भनेको चासो फेरि चासै नदिने भने होइन, चासो राख्छौँ। त्यो विधेयक राम्रो भन्दा पनि समाचार हो, विधेयकमा समेट्नुपर्ने कुरा समेटेन भने पनि झन् समाचार हो। हाम्रो काम चाहिँ समाचार लेख्ने होला नि त, चलचित्र पत्रकार काम। त्यो कारण विधेयक कस्तो आयो त्यो दुवै समाचार हो नि, राम्रो आउँदैन समाचार हो, नराम्रो आउँदैन समाचार हो, होइन। त्यो कारणले आउँदै गर्दाखेरि राम्रो आओस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो, किनभने समग्र चलचित्र उद्योगका लागि आउने विधेयकले चलचित्र उद्योगलाई फाइदा हुने गरी आओस् भन्ने त हुन्छ नि त। तर हामी चाहिँ त्यहाँ डाइरेक्ट हामीले गर्ने भनेको त्यहाँ डाइरेक्ट क्रियाकलाप चाहिँ विधेयकमा छैन भन्न खोजेको। जस्तै त्यो विधेयक बनाउनेमा स्टेक होल्डर त हामी होइन नि त। एज अ चलचित्रकर्मीको हैसियतले म व्यक्तिगत रूपमा हुन सकौँला, तर संस्थागत रूपमा चलचित्र पत्रकार त चलचित्रकर्मी होइन नि त। चलचित्रकर्मीहरूको भोइसलाई चाहिँ हामीले सदनसम्म लानका लागि अथवा सरकारसम्म लानका लागि चाहिँ हामीले चाहिँ भूमिका खेल्न सक्ने भयौँ समाचारको माध्यमबाट, यी कुरामा चासो भइहाल्छ। तर समग्र त्यो ठ्याक्कै डाइरेक्ट रूपमा चाहिँ विधेयकमै छिरेर चाहिँ पत्रकारले यसो हुनुपर्छ भन्ने त खासै छैन भन्न खोजेको।
अब यस सन्दर्भमा चाहिँ एउटा आशंकालाई हटाइदिनुहोस् न, किनभने यो विधेयक आउनुको पछाडिको कारण खोज्दै जानु हो भने 2026 सालको ऐनलाई मात्रै प्रतिस्थापन गर्ने विषय होइन, किनकि यसले 2069 सालमा एउटा आन्दोलनको जन्म भयो चलचित्रकर्मीबीच, जो आन्दोलनले चाहिँ तपाईँको तत्कालीन अवस्थामा 2026 को ऐनले चाहिँ अब काम गर्न सक्दैन भन्ने निष्कर्ष निकाल्यो र त्यसलाई प्रतिस्थापन गर्नको लागि तत्कालीन अवस्थामा मस्यौदा समितिहरू पनि बन्यो। त्यहाँबाट आएको जुन चाहिँ प्रक्रियाहरू आजसम्म यो 10 वर्ष 11 वर्षको बिचमा यहाँ आयो नि, 10-11 वर्षमा तपाईँले यस विधेयकमाथि धेरै खालका विचार विमर्श र आफ्नो धारणाहरू दिनुभएको छ। यो कुन हैसियतले दिनुभएको थियो?
2073 सालदेखि विधेयकमाथि चाहिँ छलफल हुन खोज्यो, विशेष गरी चाहिँ त्योभन्दा अगाडि पनि कुरा नभएको होइन, तर 73देखि चाहिँ प्रत्यक्ष रूपै चलचित्र विधेयक चाहिँ ड्राफ्ट हुन थाल्यो। चलचित्रकर्मीबीच विकास बोर्डको पहलमा वा विकास बोर्डमा आउने अध्यक्षहरूको पहलमा वा स्वतन्त्र चलचित्र पत्रकारहरूको बिचमा पनि छलफलहरू भइराख्यो। अनि के हुँदो रहेछ भने म एउटा लको स्टुडेन्ट होइन, अनि आफ्नै सेक्टरको चलचित्र विधेयक आइरहँदा, ड्राफ्ट गरिरहँदा कस्तो बन्दो रहेछ हेरौँ न भन्ने त स्वाभाविक रूपमा लाग्छ नि त। र म अर्को तर्फबाट म चलचित्र निर्देशक पनि हो, चलचित्र निर्माता पनि हो। त्यो कारणले मलाई चाहिँ कतिपयले यो विधेयकको विषयमा चाहिँ अलिक टाइप साइप गर्न सक्ने अथवा यसो चाहिँ कुरा गर्न सक्ने, यसो एकजना टिम बनाउन भन्दाखेरि चाहिँ 73देखि नै म कहीँ न कहीँबाट त्यो टिममा पुगिरहेको हुन्थेँ क्या, त्यो टिमसँग बसिरहेको हुन्थेँ। पहिले यादव दाईहरूको पालोमा ड्राफ्ट गर्दा होस् होइन, आकाश अधिकारी दाई हुँदा होस्, त्यसपछि दयाराम दाई ड्राफ्ट गर्ने बेलामा होस्, त्यसपछि उहाँ अध्यक्ष हुने बेलामा होस्, त्यसपछिका क्रमशः अध्यक्षहरू हुने बेलामा होस्, या अहिले गरेको फाइनल ड्राफ्ट जुन हामीले चलचित्र विकास बोर्ड मार्फत सञ्चार मन्त्रालय र सदनमा पनि बुझाएको छौँ नि, त्यो ड्राफ्टको कुराहरू त्यसमा चाहिँ म प्रत्यक्ष रूपमा छौँ। प्रत्यक्ष रूपमा चलचित्र पत्रकार सङ्घको हैसियतले होइन कि
सरकारवाला व्यक्तिको रूपमा थोरै
संस्थागत हैसियतले होइन कि सरकारवाला व्यक्तिको हिसाबले र मलाई चाहिँ त्यस सम्बन्धी अलिकति केही चासो रहेको कारणले अथवा त्यहाँप्रति चाहिँ मलाई पनि ज्ञान पाए हुन्थ्यो, चलचित्र विधेयक चाहिँ कस्तो हुन्छ त्यो हेर्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो, बसौँ त भनेको हिसाबले राम्रो बनाउने त एकजनाले त के राम्रो बनाउन सकिएला त, सबै मिलेर सबैको कुरा सुनेर एउटा राम्रो बनाउन सकिन्छ कि भनेर बसौँ भनेर मलाई भनि अग्रजहरूले भनिसकेपछि ठिकै छ बसौँ न भनेर बस्ने काम भयो, त्यसरी बस्यौँ।
राम्रो बनाउन पाए हुन्थ्यो। भनेपछि चलचित्र पत्रकार सङ्घ नेपालको आधिकारिक धारणाको रूपमा यसलाई लिँदा हुन्छ?
हुँदैन, चलचित्र पत्रकार सङ्घको हैसियत अर्कै हो, चलचित्र समीर बलामीको हैसियत अर्कै हो। त्यो व्यक्तिगत रूपमा मेरो धारणा भन्छ, त्यसरी चाहिँ हुन्छ।
अब व्यक्तिगत रूपमै तपाईँलाई सोधौँ, किनभने यो विधेयकमा जानकार एउटा व्यक्तिको रूपमा होइन, त्यो पनि सोधौँला, त्यो पनि हामी जान्छौँ।
हजुर, होइन, चलचित्र पत्रकार सङ्घको रूपमा पनि सोद्धा केही फरक पर्दैन।
खास गरी विधेयकको सन्दर्भमा चाहिँ तपाईँको लामो अनुभव, तपाईँले गर्नुभएको मेहनतको बारेमा चलचित्र बजारमा चर्चा हुन्छ कि, यस कारणले गर्दा यो आइरहेको विधेयकमा तपाईँले जो मेहनत गरिराख्नु भएको छ नि, यो मेहनतमा चाहिँ पटक पटक सरकारी निकाय वा सरकारी संरचनामा मन्त्रालयले चाहिँ यसमा चाहिँ पटक पटक कैँची लगाउने वा पटक पटक यसलाई संशोधन गर्ने कार्यहरू गरिरहेको छ र नेपाली चलचित्रको उन्नयनमा आउनुपर्ने विधेयकमाथि यस्तो गर्दाखेरि चाहिँ यसले चाहिँ थप समस्याहरू सिर्जना गर्यो भनेर भन्ने कुरा सुनिन्छ।
हजुर,
वास्तविकता के हो यसको?
विधेयक केका लागि भन्छ? चलचित्र उद्योगको समृद्धि, विकास र बजारीकरणका लागि अथवा नेपाली चलचित्र उद्योगलाई उद्योगको रूपमा स्थापित गरी यसको चाहिँ आर्थिक उन्नतिका लागि चलचित्र विधेयक चाहिने हो। कसका लागि चाहिने? चलचित्रकर्मीका लागि चाहिने। अनि चलचित्रकर्मीका लागि चाहिने विधेयक, चलचित्र उद्योगका लागि चाहिने विधेयक बनाउँदैछ कसले? पटक पटक संशोधनका नाममा चाहिँ कसले चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ आफ्नो चाहिँ प्रभाव जमाइराख्यो भन्दाखेरि कर्मचारीहरूले, मन्त्रालयले अथवा मन्त्रालय अन्तर्गतका अन्य अन्य व्यक्तिहरू पनि त्यहाँ जोडिन सकिएला। कानुन मन्त्रालय हुन सक्ला, अर्थ मन्त्रालय हुन सक्ला, अर्थ मन्त्रालय आर्थिक भार पर्ने नाममा हुन सक्ला, कानुन मन्त्रालयले चाहिँ संविधानसँग बाजिने नाममा हुन सक्छ, कानुनसँग बाजिने नाममा यसो भयो भन्न सक्ला। तर त्यो त बाजिने हकमा त नबाजिने गरी अलिकति सहज त बनाइदिनु पऱ्यो नि त। त्यो सोचेर गरे भए अहिलेसम्म यो समस्या केही पनि आउँदैन थियो। जति पटक चाहिँ चलचित्रकर्मीहरूले माग राख्नुभयो त्यो मागहरूलाई चाहिँ कस्तो कानुनले चाहिँ समेट्न सक्छ त? जब समस्या पर्छ नि त्यो समस्या समाधान गरिदिनु पर्यो भनेर त कसलाई भन्छ त? चलचित्रकर्मीले सम्बन्धित संस्थालाई भन्ने हो। सम्बन्धित भनेको त चलचित्र विकास बोर्ड नै हो। चलचित्र विकास बोर्डले सञ्चार मन्त्रालयलाई भन्ने होला, सञ्चार मन्त्रालयले कानुन संशोधन गरौँ त्यसो भए भन्ने होला। त्यो संशोधन गर्दै गर्दाखेरि जब चलचित्रकर्मीहरूको समस्या नै समाधान गर्न सक्दैन भने त्यस्तो कानुन लेखेर त के अर्थ भयो त? त्यो कारणले बनाउने र प्रयोग गर्ने जसको लागि आवश्यक हो त्यो आवश्यक भएकाहरूको समस्या सम्बोधन हुन सक्ने गरी उनीहरूको समस्या बुझेर र कानुनसँग पनि नबाजिने गरी बनाउन पनि त सकिन्छ नि त।
हो,
अनि त्यसो बनाउने काम गरिरहँदाखेरि जहिले पनि केही न केही कुराहरू चाहिँ कहिले मन्त्रालयबाट परिवर्तन भयो भन्ने, कहिले के अरे माथिल्लो सदनमा यसो भयो भन्ने, त्यो खालको कुराहरू चाहिँ पहिले पनि नभएको होइन, भयो होइन। ड्राफ्ट भयो अरे, मन्त्रालयमा बुझायो अरे, मन्त्रीले चाहिँ संसदमा लाँदैछ अरे, संसदमा लानुभन्दा अगाडि चाहिँ समितिमा छलफल गर्यो अरे, अथवा समितिमा नपुग्दै चाहिँ मन्त्रीले चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ एकपल्ट छलफल गर्यो अरे, त्यहाँ कुरा बाजियो अरे, त्यसपछि त्यो संसदमै पेस भएन अरे भन्ने त धेरै अगाडिदेखि सुन्दै आएको नि त यो त होइन, यो त पुरानो भइसक्यो अब। तर अहिले यति कम्तीमा के चाहिँ भएको छ भने 9वटा सङ्घ संस्थाहरू बसेर र सङ्घ संस्था बाहेकका अरू इन्डिभिजुअल चलचित्रकर्मी जो जसले चाहिँ यसमा प्रत्यक्ष प्रभाव पार्न सक्छ ती व्यक्तिहरूलाई पनि राखेर चलचित्र विकास बोर्डले पनि हेरेर सबैबाट ल ठिक छ नि त यतिको विधेयक बन्यो भनेर त्यो विधेयक चाहिँ सञ्चार मन्त्रालय मार्फत माथिल्लो सदनमा पनि बुझाएको थियो। बुझाएकोमा अक्षरांश सबै त आएन, जति आयो केही राम्रा आयो, केही अझ चाहिँ नियन्त्रणमुखी भनेर आयो।
कुन कुन विषयमा नियन्त्रणमुखी आयो तपाईँले त्यो अलिकति पोइन्ट आउट गर्न सक्नुहुन्छ?
चलचित्र विधेयक भनेको त यस्तो हो। अब हजुरले अब पुरै पढ्नु भएको छैन होइन, जस्तो यस्तो छ समग्र सब संरचनाको कुरा गरौँ न। सबभन्दा पहिला दुई तिनवटा कुरा हेरौँ न हामीले।
आजको विधेयकले के भनेको छ, अब आउने विधेयकले के गर्छ, परिवर्तन के दिन्छ। जस्तै चलचित्र विधेयकले बजारीकरण भएन भन्न चाहिँ सुहाएन क्या। बजारीकरण हुनलाई त बजारीकरण हुने खालका काम गर्नु पर्यो, त्यो खालका फिल्म बनाउनु पर्यो। त्यही 2026 सालकै ऐनमा टेकेर हो नि त पूर्णबहादुरको सारङ्गीले 50 करोडको व्यापार गरेको त। यो चाहिँ ऐन आयो भन्नेमा फेरि त्यसले 1 अर्बको गरिहाल्ने भन्ने होइन नि त, त्यो आफ्नो कन्टेन्टमा कुरा गर्छ, आफ्नो कर्ममा भर पर्ने कुरा हो। तर एउटा चलचित्रकर्मीले फिल्म बनाउँदै गर्दा, सुटिङ गर्दै गर्दा, पोस्ट प्रोडक्सन के पोस्टमा काम गर्दै, ल्याबमा काम गर्दै गर्दा, रिलिजमा क्रममा रिलिज गर्दै गर्दा, उसले बजारीकरणका लागि चाहिँ विभिन्न ठाउँमा धाउँदै गर्दाखेरि होइन, उसले चाहिँ जति समस्याहरू भोग्नुपर्छ त्यो समस्याहरूलाई सहजीकरण गर्ने काम चाहिँ सरकारको हो। सरकारले सहजीकरण कसरी गर्छ? ऐनमा टेकेर, कानुनमा टेकेर, थोरै नियमन धेरै सहजीकरणको रूपमा ल्याउनुपर्छ क्या विधेयकलाई चाहिँ। तर अहिले आएको विधेयकमा चाहिँ धेरै सहजीकरण नै आएको छ, तर केही केही पार्ट चाहिँ झन् नियन्त्रणमुखी भनेर आएको छ। तपाईँले सोध्नुभयो मलाई कुनमा चाहिँ छ ठ्याक्कै भन्नुभयो हो। जस्तै चलचित्र विकास बोर्डको गठन प्रक्रिया पहिलेको भन्दा अहिले सहजीकरण भएर आयो। विकास बोर्ड गठन चाहिँ पहिले चलचित्रकर्मी जम्मा 4 जना मात्र हुन्थ्यो, 7 जनामा होइन। बोर्ड अध्यक्ष चाहिँ चलचित्र विज्ञ हुन्थ्यो, 3 जना सदस्य चाहिँ चलचित्र विज्ञ हुन्थ्यो सदस्य 4 जना, बाँकी 3 जना चाहिँ कर्मचारी आउँथ्यो क्या मन्त्रालयबाट होइन, सञ्चार मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट यसरी आउँथ्यो 7 जनाको। तर अहिले के छ, 1 जना मात्रै कर्मचारी आउँछ, 5 जना बोर्ड सदस्य चलचित्रकर्मीबाट, 1 जना बोर्ड अध्यक्ष। अलिक सहजीकरण भएर आयो नि त। चलचित्रकर्मीहरू नै त्यहाँ बोर्डमा बस्न पायो भने चलचित्रकर्मीको पीडा, चलचित्रकर्मीलाई के गर्ने भन्ने कुरा त उहाँहरूलाई अनुभव थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ, त्यो राम्रो भएर आयो। तर चलचित्र सेन्सर बोर्ड जाँच पाँच समिति भन्छौँ नि जसलाई हामी, अघिल्लो मन्त्रीज्यूले हुनसक्छ उहाँको पालोमा चाहिँ के भन्नुभयो भने, मैले सार्वजनिक रूपमा सुनेको, अब यो सेन्सर भन्ने हुँदैन होइन।
पृथ्वी सुब्बा गुरुङ
उहाँभन्दा पछाडि जब जेनजी सरकार के अरे जेनजी आन्दोलनको जगमा अर्को नयाँ नागरिक सरकारको रूपमा आउनुभयो जगदीश खनाल हुँदाखेरि सुने होइन, अन्तर्वार्तामै सुने मैले, उहाँले के भन्नुभयो भने यो सेन्सर भन्ने अब हुँदैन, अब यो ग्रेडिङ प्रणालीमा जानुपर्छ, प्रमाणीकरण हुनुपर्छ, अब यो सेन्सर भन्ने खारेज गर्नुपर्छ, यो सेन्सर भन्ने हुँदैन भनेर फ्याट्टै बोल्नुभयो।
ए जगदीश
कानुन त बोलेर हुने होइन नि त, कानुन त बनाएर गर्ने हो, पहिले कानुन बनाउने होला, कानुन बनाएर पारित गर्ने होला, पारित भएपछि कानुनको रूपमा आउनुपर्ने होला, त्यसपछि नियम उपनियमहरू बन्ने होला, विनियमहरू बन्ने होला, त्यो अनुसार कार्यविधि बन्छ होला, त्यसपछि गर्ने कुरा भयो। अनि त्यो चाहिँ अहिले नियन्त्रणमुखी भनेर आयो क्या झन्।
सेन्सर बोर्ड
अहिले जुन चाहिँ माथिल्लो सदनबाट पारित भएको सेन्सर बोर्ड अथवा प्रमाणीकरण बोर्ड भनेको छ, त्यसलाई पहिले जाँचपाँच समिति भन्थ्यो, अहिले प्रमाणीकरण बोर्ड भनेको छ।
प्रमाणीकरण बोर्ड
काम चाहिँ के पनि फरक छैन, त्यही कैँची नै चलाउने हो, नाम मात्र फरक। पहिले जाँचपाँच भन्यो, हेरिन्थ्यो फिल्म, चित्त नबुझेमा कैँचीले काट्थ्यो, यो हटाउ भन्थ्यो, त्यो हटाउ भन्थ्यो, अनि लास्टमा चाहिँ कि युनिभर्सल सबैले हेर्न मिल्ने सर्टिफिकेट दिन्थ्यो, कि अभिभावकसँग बालबच्चाहरू राखेर फिल्म हेर्न मिल्ने भनेर पिजी दिन्थ्यो, कि त होइन यो चाहिँ अलिकति युवाहरूले मात्र, युवावस्थाले चाहिँ हेर्नुपर्ने एडल्ट भनेर ए सर्टिफिकेट दिन्थ्यो होइन।
वर्गीकरण गर्थ्यो, बाल्य सभा भन्थ्यो,
त्यही नै हो अहिले पनि, नाम मात्र प्रमाणीकरण बोर्ड हो, काम त त्यही नै हो। तर अझ पहिलेको भन्दा के हो त, यो कडाइहरू आयो।
कडाइ गरेर आयो।
हामीले के खोजेका थियौँ भन्दाखेरि राष्ट्रियताका सवालमा, राष्ट्रिय अखण्डताका सवालमा, देशको सवालमा यस्ता कुराहरू छ भने नियम राख्थ्यौँ नि त, यो कुरामा चाहिँ यसरी गरौँ।
एउटा कुरा गर्नुहोस् त, जस्तो तपाईँले यो जुन चाहिँ जाँच समिति पहिलाको र अहिलेको अब प्रमाणीकरण बोर्ड भनेर जुन चाहिँ आयो, यो प्रमाणीकरण बोर्ड समिति, अब यो समितिमा कडाइका साथ त्यसरी आउँदा नेपाली चलचित्रलाई चाहिँ के के असर पर्छ?
प्रमाणीकरण बोर्ड, प्रमाणीकरण समिति अथवा बोर्ड पर्दैन, काम गर्ने एउटै हो क्या। सबैभन्दा पहिला चाहिँ चलचित्र भनेको अभिव्यक्ति पनि हो क्या। एउटा निर्देशकले एउटा कृतिमाथि आफ्नो तर्फबाट जुन अभिव्यक्तिको रूपबाट उसले प्रस्तुत गर्न खोज्छ नि, एउटा कथालाई भन्न खोज्छ नि त, जे कथा भन्न खोजिरहेको हुन्छ नि त, त्यो कथा भन्नलाई त पाउनु पऱ्यो नि त उसले होइन, उसको त्यो अभिव्यक्ति स्वतन्त्रता त हुनु पऱ्यो नि त उसँग, उसले आफूले भन्न खोजेको कुरा त कम्तीमा भन्न पाउनु पऱ्यो नि त। अनि त्यहाँ चाहिँ विभिन्न नाममा, राष्ट्रियताका नाममा, लैङ्गिक जातीयका नाममा, लैङ्गिकका नाममा होइन, अब वर्गीयका नाममा, क्षेत्रीयका नाममा, धर्मका नाममा, अनेकका नाममा छाडा भयो भनेको छ, घरि के भयो भनेको छ, घरि चाहिँ गाली गर्यो भनेको छ, नेपाली समाजमा नपच्ने गाली गर्यो भनेको छ, अनि त्यहाँ कैँची चलाउने काम त हुन्न नि। अब तल्लो सदनबाट पनि पास भयो भने चाहिँ अथवा प्रतिनिधि सभाबाट पनि पास भयो भने चाहिँ त्यो दुःख चाहिँ फेरि पाइराख्नुहुन्छ क्या उहाँहरूले, चलचित्रकर्मीहरूले।
ओके, भनेपछि
त्यो कारणले हामीले के भन्यौँ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ राष्ट्रियताका सवालमा, राष्ट्रिय अखण्डताका सवालमा र नेपालको संविधानको प्रचलित कानुनभन्दा बाहिरका कुराका सवालमा it's okay, के के हटाउनुपर्छ, के गर्नुपर्छ त्यो ठिक छ। त्यसका लागि कतिजना मान्छे चाहिन्छ सरकारको? एकजना कानुनसँग सम्बन्धित वा मन्त्रालयसँग सम्बन्धित, मन्त्रालयसँग सम्बन्धित एकजना प्रतिनिधि राख्नुहोस्, ठिक छ। चलचित्रकर्मीबाट 5जना सदस्य राख्नुहोस्, त्यसपछि चलचित्र विज्ञहरूबाट एकजना अध्यक्ष राख्नुहोस्, 7जनाको टिम बनाइदिउँ। आवश्यक हुन्छ 9जनाको, फेरि महिला बालबालिका वा गृहबाट एकजना चाहिन्छ त्यो पनि थपिदिनुहोस्। 9जनाको बनाउँदा हामीले के भन्यौँ, 6जना चलचित्रकर्मी 3जना मन्त्रालयको मान्छे बस्छ त, के भयो त? अनि 6जना चलचित्रकर्मी किन राख्न खोज्यौँ भन्दाखेरि चलचित्रका कुरा त विज्ञका कुरा त चलचित्रका कुरा त चलचित्रका विज्ञहरूले बुझ्छन् नि त, अध्यक्षले बुझ्छन्, सदस्यहरूले बुझ्छन्, होइन चलचित्रका कुरा चाहिँ यो चाहिँ यस्तो हो, यसले चाहिँ भन्न खोजेको कुरा यो हो। यसलाई हेरिरहँदा त कुनै पनि पिक्चर चाहिँ कुन चाहिँ परिवेशमा हेरिरहेछ त्यो अनुसार मान्छेले बुझ्छ नि त।
तपाईँले गरेको कुराकानीलाई आधार मान्दाखेरि त म एउटा गम्भीर आशंकामा परेँ क्या। हामी चलचित्र ऐनको बारेमा कुरा गरिरहेछौँ, जो चाहिँ पुरानो ऐनले यसलाई तीन खम्बे नीतिको रूपमा व्याख्या गर्यो, चलचित्र प्रदर्शन, चलचित्र वितरण र चलचित्र उत्पादनको रूपमा, होइन?
हजुर हजुर,
अहिले आएको त्यति मात्रै नभएर यसलाई अब यो उद्योगलाई चाहिँ सृजनात्मक उद्योग, रचनात्मक उद्योग, सांस्कृतिक उद्योगको रूपमा पनि अगाडि लिएर जानुपर्छ भन्ने चलचित्रकर्मीहरूको माग छ।
यही नै हो त।
खासमा महत्त्वपूर्ण त जाँच समिति वा प्रमाणीकरण समिति पो हो भन्ने कुरा देखियो, किनकि यदि जाँच समितिले, प्रमाणीकरण समितिले यो यो विषयमा तल अनुमति नै दिन्न भनेर भन्ने हो भने त उसले प्रस्थान बिन्दुबाटै वा उत्पादनको बिन्दुबाटै उसले कमजोर चलचित्रहरू जो आफ्नो अभिव्यक्तिको स्वतन्त्रता हो नि, त्यो स्वतन्त्रतालाई कमजोर गर्दै उसले लिएर आउने भयो नि त।
होइन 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 होइन, त्यो मुभी मेकिङदेखि ल्याबदेखि रिलिजसम्मका जुन प्रक्रिया छ त्यो प्रक्रियामा नै पटक पटक सोच्न बाध्य बनाउँछ क्या मेकरले। फ्री भएर फिल्म बनाउन पाउँदैन क्या उसले। मैले यो खिचेँ, अब यो खिच्यो भने मलाई सेन्सरले यसो भन्न सक्छ, अर्को एउटा सेफ्टी खिचिराख्नु पऱ्यो, अर्को एउटा सेफ्टी खिचिराख्नु पऱ्यो, उसले अर्को एउटा खिचिराख्छ क्या त्यो नभएको वाला।
त्यहाँ बन्देज सुरु भयो, त्यहीँबाटै
अब जे काट्न सम्भावना छ त्यो नकाट्नेवाला खिची पनि राखेको हुन्छ क्या। भनेको टाइमिङ खर्च भयो, दिमाग खर्च भयो, अनावश्यकतिर टर्चर भयो, पैसा खर्च भयो, लेखनबाटै पनि सुरु हुने भयो भनेको यो चाहिँ भइरहेछ।
लेखनबाटै सुरु हुने भयो नि।
त्यो कारणले हाम्रो कुरा के हो भने त्यहाँ चाहिँ चलचित्र विज्ञहरू बढी बस्यो भने त्यो 3 जना वा 2 जना वा 1 जना जो मन्त्रालय सम्बन्धित मन्त्रालय, कानुनसँग सम्बन्धित, गृहसँग सम्बन्धित, महिला तथा बालबालिकासँग सम्बन्धित वा सम्बन्धित अन्य कुनै मन्त्रालयबाट आउने जो प्रतिनिधि हुन्छ उहाँले त राष्ट्रियताका सवालमा, संविधानका सवालमा, देशका सवालमा, अखण्डताका सवालमा हेर्ने कुरा भयो नि। अरू कुरा त चलचित्रकर्मीले हेरिहाल्छ नि। मैले अघि भन्दै थिएँ परिवेश अनुसार हेर्छ नि त कुनै पनि सिनलाई। तपाईँ र म सार्वजनिक ठाउँमा चाहिँ मान्छेहरूको भिडमा सडकको बिचमा बसेर चुरोट खाइरह्यो भने असभ्य देखिन सक्छ होला। कि त नेपालको कानुनले के भन्नु पऱ्यो, चुरोट खानु गलत हो, चुरोट बेच्न पाइँदैन भनेर कानुन ल्याइदियो, चुरोट चाहिँ नबेच्ने सिद्धिको कुरो। एक बाहिर चाहिँ खाइरहेको हुन्छ, अनि चलचित्रमा खाना चाहिँ धुम्रपान मद्यपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्नुपर्ने, त्यो हानिकारक छ भन्ने लेख्दा लेख्दा त खाइरहेकै हुन्छ त मान्छेले, त हरेकमा लेखिरहेको छ त होइन। भनेको प्रमाणीकरण बोर्डले के भन्नु भने यस्ता कुरा चाहिँ सुरुमै लेखिदिउँ न एकतालीमा, चलचित्र सुरु हुनुभन्दा अगाडि धुम्रपान मद्यपान चाहिँ यो चलचित्रमा यदि खाएको छ भने त्यो चाहिँ हानिकारक छ, त्यसो गर्नुहुन्न भनेर सुरुमै लेख्दै भएन। ए कुनै कुनै फिल्म त पुरै अब क्यारेक्टरको कुरा हो नि, पात्रको कुरा हो नि। कुनै एउटा यस्तो फिल्म छ जसको चाहिँ पात्रले 24 घन्टा ऊ चाहिँ अब स्मोक गर्छ, पात्रै त्यस्तो खालको छ, समाजको कुनै बिन्दुबाट उठाइदियो, परिवेशबाट उठाइदियो यस्तो खालको पात्र, अनि फिल्मभरि चाहिँ 2 घन्टासम्मै उसले खाइरहन्छ, अनि 2 घन्टा नै त्यो अक्षर लेखिराख्ने, अनि त्यो फिल्म हेर्नेले के हेर्छ, अक्षर पढेर बस्ने कि फिल्म हेरिराख्ने? मतलब मैले भन्न खोजेँ सामान्य उदाहरण मात्रै हो, सबैमा नआउन सक्छ।
हो, आखिर
मतलब के भन्दाखेरि यस्ता कुराहरूलाई चाहिँ केले अब सहजीकरण गर्नुपर्छ, यस्तो चाहिँ कम्तीमा सहजीकरण गर्नुपर्छ क्या, प्रमाणीकरण समितिले सहजीकरण गर्ने गरी आउनुपर्छ। एक त सबैभन्दा पहिला त्यसलाई सहज बनाउन सक्ने भनेको चलचित्रकर्मीहरूले विज्ञहरू चाहिँ बोर्डमा धेरै भयो भने चाहिँ अलिक सहजीकरण गर्न सक्छ भन्ने कुरा हो। अनि यसले त राष्ट्रियताको सवालमा धेरै असर पर्दैन नि त, त्यस्तो कुराहरूलाई सहज। यो त एउटा उदाहरण मात्रै हो, यस्तो धेरै कुराहरू छन्। तपाईँको अब जातीयताको सवालमा अहिले परालको आगो अब रिलिज हुँदैछ भोलिबाट होइन, हिजो एक दिन अगाडि सेन्सर भयो बल्ल, 2 दिन अगाडि चाहिँ सेन्सर रोक्नलाई चाहिँ दलित आयोगले चाहिँ निवेदन दिइरहेको थियो क्या।
छन्, किनकि चलचित्र हो त्योभन्दा अगाडि लफडै भएको कुरा आइरहेको थियो।
दलित आयोगले किन निवेदन दियो? हाम्रो जातीयतामाथि चाहिँ आँच पुर्यो, हाम्रो जातीयताका कुराहरूलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्यो भन्छ। के छैन त त्यो जातीयताभित्र त्यस्तो कुराहरू
त्यो त आलोचना गर्न पाउने उसको अधिकार पनि त होला नि फेरि,
आलोचना गर्न पाइन्छ, त्यसको मतलब कसैको सृजनालाई चाहिँ बन्देज गर्न त पाइएन नि त।
त्यही भनेको,
चलचित्रमा त धेरै कुराहरू हुन्छ नि त, राम्रो कुरा देखाउनलाई पनि त पहिले नराम्रो कुरा त यो हो भन्नु पऱ्यो नि त होइन र?
त्यही त। किनकि चलचित्रको आधारभूत तपाईँको संरचना भनेकै सामान्यतया खलनायक र नायक बिचको तपाईँको द्वन्द्व हो।
राम्रो चिज देखाउनलाई पनि हो एकदमै
जहाँ खलनायक हुँदैन त्यहाँ नायकको भूमिका कमजोर हुन्छ।
नायक पनि जन्म हो। यही कुराले भनेको पहिले समाजमा जातीय विभेदको कुराहरू गरिरहँदा जातीय विभेद यस्तो यस्तो हुन्थ्यो त भन्नु पर्ला नि पहिले, यस्तो यस्तो हुन्थ्यो, यो गलत हो, नेपालको कानुनले यसलाई गलत बनेको छ, अब सुधार्नुपर्छ भन्ने होला नि त बल्ल।
त्यही त।
हो यस्ता कुरा चाहिँ कम्तीमा यो विधेयकले रोक्नुहुन्न। यो चाहिँ यसले चाहिँ भोलि बखेडा झिकिरहन्छ, यसले चाहिँ फिल्म बनाउने जति पनि निर्माताहरूलाई चाहिँ अब आफ्नो अथवा निर्देशकहरूको अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गरिरहेको हुन्छ, यसले काटिरहेको, यस्तो कुरा हटाइदिउँ। अब यो काट्नेतिर छोडिदिउँ, यसलाई चाहिँ ग्रेडिङ सिस्टममा लैजाउँ, सर्टिफिकेट सिस्टममा लैजाउँ, ग्रेडिङ दिउँ होइन भन्ने कुरा थियो। तर अहिलेको चलचित्र प्रमाणीकरण समिति झन् कडा भएर अब त चलचित्र विज्ञ जम्मा 2 जना मात्र सदस्य हुने भनेर आएको छ। योभन्दा अगाडि बरु 26कोमै 3 जना थियो, झन् घटाएर आएको छ भनेको झन् नियन्त्रणमुखी भनेर आएको छ क्या यो चाहिँ, यस्तो कुरा छ।
भनेपछि यो विधेयकले त अभिव्यक्ति स्वतन्त्रतालाई नै तपाईँको हनन गर्ने वा कमजोर बनाउने भयो।
हो त्यो सेन्सरको नाममा त्यही हुन्छ, सेन्सरको नाममा चाहिँ त्यस्तै खालको आएको छ। तर यो चाहिँ अब सुधार्ने ठाउँ अझै बाँकी छ। तल्लो सदन छ जहाँ सुधार्न सकिन्छ प्रतिनिधि सभामा। अहिले परिवर्तन चाहने भन्छौँ नि, परिवर्तन त यो देशमा सबैले चाहेकै छन्। यद्यपि पछिल्लो समय जबरजस्ती परिवर्तनको नारा लगाएर बसिरहेका एउटा छ नि टिम छ, त्यो टिमले के भनिरहेछ भने यो सरकारप्रति हामी अपेक्षा छौँ भनिरहेछ। अनि यो सरकार चाहिँ फेरि परिवर्तन गर्छौँ, हामी चाहिँ जनतालाई सहजीकरण गर्छौँ भनेर जो आइराख्नु भएको छ। अनि सरकारका लगभग लगभग 2/3 छ। यो अवस्थामा चाहिँ अब यहाँ सुधार्ने धेरै ठाउँ छ।
वरिपरि
यो चाहिँ अब मन्त्रीज्यूले बुझ्नु पर्यो। मन्त्रीज्यूले चाहिँ संशोधन के पेस गर्दै गर्दाखेरि आफू मार्फत वा आफ्ना अरू प्रतिनिधि सभाका मान्यहरू मार्फत वा समिति मार्फत चाहिँ यो कुरा संशोधन गर्न पाए हुन्थ्यो भनेर फेरि उहाँले गर्न चाहनुभयो भने नहुने कुरा के छ र, भइहाल्छ।
भनेपछि यो एक अवसर हो, यो अवसरलाई सदुपयोग गर्नको लागि चाहिँ चलचित्रकर्मीहरू एक हुनुपर्ने तपाईँ आवश्यकता देख्नुहुन्छ।
चलचित्रकर्मी त हिजो पनि एक थियो, राष्ट्रिय सभामा प्रस्तुत हुँदै गर्दा पनि एक थियो क्या। चलचित्रकर्मीहरूले बुझाएको जो एउटा विधेयक छ त्यो विधेयक जस्ताको त्यस्तै ल्याइदिएको भए यसमा केही पनि समस्या छैन, सबैभन्दा राम्रो विधेयक त्यो हुन्थ्यो। तर भएन त्यस्तो, विडम्बना त्यसमा केही परिवर्तनहरू भएर आए। फेरि सबै नभएको होइन क्या। अहिले आएको विधेयक म 100% तपाईँलाई के भन्न चाहन्छु भने प्रतिबद्धताका साथ के भन्न चाहन्छु, अथवा जोसँग बसेर म यो विषयमा विधेयकमा दफावार रूपमा छलफल गर्न कोही तयार छ भने म तयार छु। त्यसले यसको फेरि कामै छैन, आएको विधेयक खत्तम छ, झुट छ भनेन, एउटा दुईवटा कुरामा खत्तम छ, एउटा दुईवटा कुरा संशोधन गर्नुपर्ने छ, एउटा दुईवटा कुराले अलि अप्ठ्यारै पार्छ कि भन्ने कुराहरू छ। तर 85% देखि 90% यो विधेयक एकदम उत्कृष्ट भनेको छ पहिलेको दफामा।
तपाईँ त ठ्याक्कै कसको लाइनमा आइपुग्नुभयो भनेर भने मैले यहाँ यसभन्दा अगाडि छलफल गरेको थिएँ, निर्माता निर्देशक आकाश अधिकारी, उहाँले पनि 90% चाहिँ यो विधेयक ठिक छ भन्ने कोणबाट आउनुभएको थियो। अब यसबारेमा तपाईँ बताइदिनुहोस् त, खास गरी चलचित्र क्षेत्रका सङ्घ संस्थाहरूले चाहिँ असहमति जनाइरहेका छन् के यो पत्रकार सङ्घको चाहिँ आधिकारिक धारणा चाहिँ यस सन्दर्भमा के हो?
होइन, असहमति जनाउनलाई पनि त होइन, मैले अघि नै तपाईँलाई भने चलचित्र पत्रकार सङ्घले विधेयकमा खास त्यति चासो राख्दैन। विधेयक राम्रो आउँदा पनि समाचार बन्छ, विधेयक नराम्रो आउँदा पनि समाचार आउँछ। सकेसम्म आफ्नै इन्डस्ट्रीमा यही इन्डस्ट्रीको समाचार लेख्ने हामी पत्रकारहरूले नराम्रो विधेयक आयो भनेर समाचार किन लेख्ने त? राम्रो विधेयक आयो भने समाचार लेख्न पाऊँ भन्ने त हामीलाई पनि लाग्दो हो त। तर विधेयकभित्रै बसेर चलखेल गर्ने त चलचित्र पत्रकार त होइन नि त, चलचित्रकर्मीले गर्छ नि त्यो त। तर एज अ मैले बाहिरबाट चलचित्र विधेयक बनाउँदै गर्दा ड्राफ्ट गर्दै गर्दाखेरि म पनि त्यहाँ चाहिँ बसेको भएको कारणले व्यक्तिगत रूपमा म पनि त्यहाँ सहभागी भएको कारणले के भन्छु भने तपाईँले नेपालमा एउटा परिपाटी छ क्या, विरोध गर्न बहुत सहिलो, ए भएन, अँ होइन, जलाउनुपर्छ, सिद्धाउनुपर्छ, आन्दोलन गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, के भएन त? पोइन्ट आउट गर्नु पऱ्यो नि, के भएन? एक नम्बर यो भएन, यहाँ चाहिँ प्रमाणीकरण भयो, जाँच पाँच समितिको नाममा प्रमाणीकरण समिति राख्यो, यो समितिको काम कारबाही अथवा यसको गठन प्रक्रिया भएन भन्न सक्नु पऱ्यो। एक दुई, एकद्वार प्रणाली भएन, विदेशी फिल्म नेपालका लागि छायाङ्कनका लागि आउँछ, त्यसले चलचित्र विकास बोर्डमा जान पर्दैन, त्यसले सिधै सञ्चार मन्त्रालयबाट अनुमति पाउँछ, त्यसको अनुगमन मन्त्रालयले गर्छ, त्यसको सबै प्रक्रियाहरू मन्त्रालयले गर्छ। गलत, यो पनि गलत भयो। हामी एकद्वार प्रणालीको कुरा गरिरहेछौँ, यो सबै काम बोर्डलाई दिउँ न, यो भन्न सक्नु पऱ्यो नि त, यो भएन भनेर, भएन भनेको छ, के भएन कसैलाई थाहा छैन।
झन् हो, अनि चलचित्रकर्मीहरूले त स्वायत्तताको माग गरिराख्नु भएको थियो, अहिले कहाँ हरायो त्यो?
स्वायत्तताको कुरा तिनवटा कुरामा, मुख्यतः तिनवटा कुरा, एउटा प्रशासनिक स्वायत्तताको कुरा हो, एउटा आर्थिक स्वायत्तताको कुरा हो, एउटा कानुनी स्वायत्तताको कुरा हो। तिनवटा कुरा भयो भने स्वायत्तता हुन्छ। अहिले पनि प्रशासनिक स्वायत्तता छँदैछ, एकद्वार प्रणाली चाहिँ छैन। जस्तै विदेशी फिल्मको सवालमा अहिले पनि बोर्डसँग सम्बन्धै हुँदैन। त्यो सेन्सर सर्टिफिकेट लिने बेलामा अथवा सेन्सर गर्ने बेलामा एउटा सिफारिस दिने बाहेक कुनै पनि सम्बन्ध हुँदैन। अथवा विदेशी फिल्म किनेर ल्याउनु पर्यो वा केही गर्नु पर्यो त्यस्तो भने एउटा सिफारिस दिने बाहेक केही पनि सम्बन्ध हुँदैन। हामी के भन्यो त, हामीले के भन्ने माग गऱ्यौँ, हामी भनेको समग्र चलचित्रकर्मीको कुरा गरेको है, मैले चलचित्र पत्रकारको कुरा होइन।
हो
चलचित्रसँग सम्बन्धित संस्थाले के भन्यो त भन्दाखेरि उनीहरूले मागेको चाहिँ सबै एकद्वार प्रणालीबाट त्यो विकास बोर्डले हेरोस्, त्यो प्रमाणीकरण समिति पनि विकास बोर्डमै होस्, त्यो बोर्डको चाहिँ छुट्टै होस्, बोर्ड चाहिँ आफ्नो अस्तित्वमा होस्, गठन प्रक्रिया चाहिँ चलचित्र विकास बोर्ड जस्तै होस्, तर त्यसको सबै प्रशासनिक काम चाहिँ बोर्डबाटै होस्, एकद्वार प्रणाली देखियो नि त, त्यो खालको होस्, प्रशासन चाहिँ त्यहाँबाट चलोस् भन्ने खालको माग गरेका थियौँ हामीले। तर त्यो आएन। त्यो कारणले के के कुरा भएन भन्ने कुरा हो क्या। जस्तै नियन्त्रणमुखी कुरा, कारबाहीका कुरा, सेन्सरका कुराहरू, त्यसपछि चाहिँ छायाङ्कनका कुराहरू, लोकेसनका कुराहरू। जस्तै तपाईँले मलाई चाहिँ नारायणहिटी दरबार अगाडि चाहिँ दरबार मार्गको जुन एरिया छ, त्यो सडक छ, मेन सडक, त्यहाँ चाहिँ मलाई गाना सुटिङ गर्न मन लाग्यो। मानौँ 2 दिन लाग्छ, 100 जना कोरस राखेर 2 दिन लाग्छ मलाई त्यहाँ। त्यो सडक तपाईँ लिन सक्नुहुन्छ अहिले? कुन ठाउँमा जानुपर्छ त्यो सडक लिन तपाईँ? सबभन्दा पहिला ट्राफिकमा जानु पऱ्यो होला, ट्राफिक मिलाउनलाई, त्यसपछि काठमाडौँ महानगरसँग अनुमति लिनु पऱ्यो होला, त्यसपछि सडक विभागसँग किन अनुमति लिनुपर्ने होला।
हो
सम्बन्धित मलाई ठ्याक्कै त थाहा छैन है, तर प्रक्रिया यो होला नि त, सम्बन्धित जो जोसँग छ त्यो जोसँग पुग्नुपर्ने होला। हामी के चाहन्छौँ, यो सबै प्रक्रिया विकास बोर्डले गरिदियोस्, हामी विकास बोर्डमा चाहिँ सूचना दिन्छौँ हामीलाई यो ठाउँ चाहिएको छ, विकास बोर्डले लेटर लेखोस् न, अनि त्यसपछि मिलाओस् न।
एकद्वार प्रणाली जस्तै
अहिले तपाईँले प्रहरीको चाहिँ प्रयोग गरेर प्रहरी अलि ठुलो मात्रामा ठुलो सङ्ख्यामा प्रहरीको प्रयोग गरेर प्रहरीको चाहिँ स्रोत साधन देखाएर छायाङ्कन गर्न चाहनुभयो भने बहुत कठिन छ नेपालमा।
हो,
अलिक ठुल्ठुला प्रोजेक्टमा अथवा चाहिँ पिआर आफ्नो लिगेसीका कारणले गर्न सक्ने केही मान्छे सीमित होला।
सीमित होला,
भर्खरै आएका निर्माताले कसरी गर्छ त? सम्भव नै छैन,
गर्नै सक्दैन होइन। त्यहाँ ड्रेसको, उनीहरूको हतियारको, उनीहरूको सबै संरचनाहरूको कुरा छ।
गाह्रो छ। अहिले पनि तपाईँले एयरपोर्ट बाहिर समेत गाह्रो छ क्या।
यही विधेयकमा संशोधन, राष्ट्रिय सभाबाट संशोधन भएर आएको विधेयकमा समेत उल्लेख छ कि एउटा स्थल छायाङ्कनको लागि उसले पहिले नै अनुमति लिनुपर्छ।
यस्तो केही कुराहरू इरर छन् अहिले पनि विधेयकमा होइन। नेपालमा अहिले पनि तपाईँको एयरपोर्टमा सुटिङ गर्न पाइँदैन होइन। भोलि चाहिँ एयरपोर्टभित्रैको एउटा लफडा देखाउनु पर्यो होइन, एउटा पात्र चाहिँ यस्तो खालको भयो, विदेश जाने क्रममा एयरपोर्टभित्र उसको इमिग्रेसनमा अथवा चाहिँ उसको चाहिँ चेकिङमा पासमा लफडा भयो मानौँ, यस्तो खालको सिन क्रिएट भयो फिल्ममा, कसरी खिच्नुहुन्छ तपाईँले? चिट गरेर खिच्नु पऱ्यो, त्यो चाहिँ बनाउनु पऱ्यो, तपाईँलाई कस्टिङ महँगो हुने भयो, सामर्थ्य नहुने भयो, सकिन्न भनेपछि त उसले के गर्छ, चिट गर्न थाल्छ, अथवा यो चाहिँ डाइरेक्ट नदेखाइकन बाहिरैबाट चाहिँ बाई बाई गरेर अब सिधै प्लेनमा उठेर देखाएर मतलब मैले केही न केही त गर्छ उसले।
बनाउने सामर्थ्य छैन, त्यहाँ गएर खिच्न सकिन्न, दिइँदैन, अथवा कम्प्रोमाइज हुन्छ त्यहाँ धेरै चिजहरू, गुणस्तरीयता घट्छ फिल्मको।
तपाईँ हो यो गरेर मतलब मैले भन्न खोजेको कुरा चाहिँ यस्तो कुराहरू सानोतिनो कुराहरूलाई पनि यसले चाहिँ मेन्टेन गरिदिनुपर्छ क्या, विधेयकले त्यो परको समग्र सोचेर ल्याउनुपर्छ क्या।
ओके,
र अर्को कुरा, चलचित्र विधेयक बनाउँदै गर्दाखेरि यसले समग्र नेपाली चलचित्रको विषयमा त बोल्नु हुँदैन, समग्र चलचित्र उद्योगको विषयमा यसले बोल्नुपर्छ, सब्सिडीका कुराहरू यसले बोल्नुपर्छ। विदेशी फिल्महरू आऊ छायाङ्कन गर्न नेपाल आऊ, नेपालले तिमीहरूलाई के गर्न सक्छ सब गर्न तयार छ, तर नेपालमा छायाङ्कन गरे बापत नेपालको पर्यटन प्रवर्धनलाई तिमीहरूले चलचित्रको माध्यम मार्फत चाहिँ सहयोग गर्नुपर्छ, नेपालका राम्रा प्रदर्शनहरू देखाउनुपर्छ। तिमीहरूको स्टोरी नै मर्ने गरी त देखाउने होइन कि जति सकिन्छ नेपालको कुरालाई तिमीहरूले प्रमोट गर्नुपर्छ, नेपालका चाहिँ मेन पावरहरू युज गर्नुपर्छ। त्यसो गर्यो भने हामी सब्सिडी दिन्छौँ भन्ने कुरा ऐनले बोल्नु पऱ्यो नि त सबै कुराहरू, अनि पो चलचित्रको विकास हुन्छ त। छिमेकी देशमा हेर्नुहोस् त, साउथ इन्डियामा त्यहाँको सबैभन्दा बढी अर्थतन्त्रमा टेवा पुर्याउने, अर्थतन्त्रमा चाहिँ सबैभन्दा बलियो पछि भनेको चलचित्र उद्योग हो क्या त्यहाँ।
हो।
नेपालमा हेर्नुहोस् त, सरकारले वर्षमा 3 करोड रुपियाँ दिन्छ क्या चलचित्र उद्योगलाई, कति लाजमर्दो छ। 3 करोडले के हुन्छ वर्षमा? अवस्था यो छ कि
विशेष गरेर तपाईँ कुन राजनीतिक ब्याकग्राउन्डको हुनुहुन्छ भनेर भन्ने मेरो चासो होइन, तर सामान्यत कम्युनिस्टहरूले एउटा आधारभूत सिद्धान्तलाई चाहिँ स्वीकार गर्छन् र चलचित्र जस्ता आधारभूत सांस्कृतिक माध्यमहरूलाई चाहिँ उनीहरूले सफ्ट पावरको रूपमा व्याख्या गर्छन् कि भाषण गर्ने बेला लामो लामो भाषण दिन सक्छन् र मान्छेहरूको तपाईँको एउटा मनोभावनालाई नै परिवर्तन गर्ने उनीहरू त्यो खालको क्षमता राख्छन्।
त्यो त अहिले भर्खरै चर्चामा आइसक्यो त।
सफ्ट पावर भनिन्छ, तर तपाईँले भनेको जस्तो हाम्रो त्यसको प्रयोगमा चाहिँ उनीहरू कमजोर साबित हुन्छन् कि
सुन्नु न, तपाईँको कमजोर साबित भएको छैन, यो चाहिँ समय लाग्छ क्या, हरेक कुरा बुझ्नलाई समय लाग्छ र बिस्तारै बुझ्ने क्रम हुनुहुन्छ। पछिल्लो समय जेनजी आन्दोलनलाई जोडेर 2-3 वटा नेपाली फिल्मको त चर्चै भयो त, यस्तो यस्तो फिल्म रिलिज भएको थियो अनि यो अनुसारले यसरी आन्दोलन भयो भन्यो भने त त्यो फिल्मको दोष के पनि छैन।
भयो।
फिल्म त बोल्छ त, समाजमा जे घटनाहरू भइरहेको हुन्छ बिस्तारै बोल्छ त, समाज बोल्न थाल्छ।
बोल्छ
चलचित्र भनेको कुनै पनि राष्ट्रको सफ्ट पावर हो,
पावर।
समाजलाई चाहिँ सही दिशामा लानका लागि, सही धारणाहरू निर्माण गर्नका लागि वा गलत भएका चिजहरूलाई सुधार गर्नका लागि चलचित्रले धेरै भूमिका खेलिरहेको हुन्छ।
पुरानो राजनीतिक दलहरूले यो नबुझेका हुन् कि भाषणको लागि भाषण मात्र गर्ने हुन्?
अब यो पोलिटिकलतिर नजाउँ, पोलिटिकल गर्दै लामो बहस गर्नुपर्छ फेरि होइन। अब कसैले नेपाली चलचित्रलाई बुझेकै छैन। नेपालको कन्डिसनमा हेर्ने हो भने पोलिटिसियनहरूले फिल्म बुझ्नै चाहँदैन, फिल्म हेर्नै चाहँदैन, फिल्मले के बोल्छ के गर्छ, ए त इन्टरटेन भयो, सामान्य हो, नाच्छन् केटाकेटी नाच्छन् के गर्छन्, त्यो रमाइलोका लागि हो, यति होइन नि त फिल्म यो होइन।
त्यति नै हो।
फिल्म जसरी राजनीति नेपालका लागि चाहिँ उनीहरूले के भन्छ, राजनीति भनेको देश चलाउनका लागि, देशको अर्थतन्त्र सुधार गर्नका लागि, देश विकासका लागि एउटा मेरुदण्ड राजनीति हो। राजनीति सफा भयो भने सबै कुरा सफा, एकदम सही हो त्यो पनि। तर चलचित्र पनि त्यत्तिकै भूमिका छ यो देशलाई राम्रो बनाउनका लागि। नेपालमा जति समाज छ ती समाजहरूलाई सुधार गर्दै, समाजमा सही धारणा निर्माण गर्दै, राष्ट्रियताको चाहिँ भावना चाहिँ बनाउनका लागि त त्यो भूमिका खेल्न सक्ने भनेको त चलचित्रले हो नि। तपाईँ छिमेकी देशमा हेर्नु न, राज्यले फिल्म बनाइराखेको हुन्छ क्या। विदेशमा हेर्नु न, राज्यले फिल्म बनाइराखेको हुन्छ क्या। नेपालमा अहिलेसम्म सुन्नु भएको छ तपाईँले? ऊ बेला एकपल्ट पञ्चायतभन्दा अगाडिका बेलामा थिए होला है, साई नेपाल चलचित्र संस्थान हुँदा राजा महेन्द्रका पालाका अगाडिका कुराहरूमा चाहिँ राजाले गरेका कामहरू अथवा त्यो बेला पञ्चायतका बेलामा चाहिँ राज्यले गरेको राम्रो कामहरू होइन,
सरकारले लगानी गर्ने र पछि व्यक्तिगत रूपमा लगानी गरेका चलचित्रहरूमा पनि सब्सिडी, अनुदान या कर छुटहरू गर्ने व्यवस्थाहरू थियो।
त्यो पनि कसरी थियो भने राज्यले गरेको कुराहरू जनतासम्म पुर्याउनका लागि चलचित्र बनाउने चलन थियो क्या। त्यो बेला चाहिँ सरकारले यसो गरिरहेछ है भनेर देखाउनका लागि चलचित्र बनाउँथ्यो।
ए
तर समाजका कथालाई त चलचित्र बनाउनलाई अहिले पनि लगानी त गरिरहेको छैन नि त सरकारले। त्यो चाहिँ गर्नुपर्छ क्या, कुनै न कुनै माध्यमबाट गर्नुपर्छ।
ओके।
हो यस्तो चाहिँ कुराहरू कसले लेख्नु पर्यो, कसले बोल्नु पर्यो त यो त विधेयकमा आउनु पर्यो, कानुनमा आउनु पर्यो।
अब
यसको मतलब के पनि छैन भने अघि पनि फेरि दोहोऱ्याएँ मैले, यसमा तिन चारवटा कुरा, चलचित्रलाई चलचित्र विकास बोर्ड मार्फत एकद्वार प्रणालीले हेर्नुपर्छ एक, दोस्रो नेपाली चलचित्र विश्वसम्म पुग्नुपर्छ, त्यो खालका सम्पूर्ण वातावरणहरू अब तयार गर्नुपर्छ, यस्तो कुराहरू अलि अपुग छ। दुई, तेस्रो, चलचित्र सेन्सर बोर्ड पहिलेको जाँचपाँच समिति प्रमाणीकरण समितिको रूपमा आएछ, जन नियन्त्रणमुखी भएर आएछ। त्यसपछि सब्सिडीका कुराहरू छैन, बढी कारवाही र जरिमानाका कुराहरू बढी छ, सब्सिडीका कुराहरू छैन। यस्तो जस्तो एउटा उदाहरण, सपोज तपाईँ निर्माता, तपाईँले फिल्म बनाउनुहुन्छ, कस्तो फिल्म बनाउनु तपाईँलाई कसैले भन्नुहुन्छ र? तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै फिल्म बनाउनुहुन्छ नि, किन लगानी तपाईँ गर्दै हुनुहुन्छ, तपाईँको लगानीमा तपाईँलाई जुरै भए पनि तपाईँलाई कथा मन पऱ्यो भने बनाउनुहुन्छ, तपाईँभित्र हुन्छ, लगानी गर्ने भित्र हुन्छ।
सृजनाको स्वतन्त्रता मैभित्र छ।
म हलवाला, मानौ मसँग हल छ, हल भवन छ मसँग फिल्म देखाउने, तपाईँले फिल्म बनाउनुहुन्छ, मेरो हलमा देखाउनुहुन्छ, मेरो हलको क्षमता त मलाई थाहा हुन्छ नि त, मैले कति खर्च गरेर बनाएँ, कुन क्वालिटीको बनाएँ, कति पैसा लगानी गरेर बनाएँ, त्यो अनुसार चाहिँ फेसिलिटी के के दिँदैछु, अनि त्यति दिएपछि चाहिँ मेरोमा यतिवटा पर्दा छ, यो लगात यसो यसो गर्दाखेरि यतिसम्म टिकट राख्दा ठिक हुन्छ भनेर मैले सोध्छु। मैले सोद्धाखेरि तपाईँलाई भन्छु मेरो हलमा टिकट दर यति छ भन्छु, तपाईँले होइन यतिले त पुग्दैन, मेरो फिल्ममा पनि लगानी बढी छ, किनभने लगानीको चाहिँ 50-50 चाहिँ व्यापारको 50-50 गर्ने तपाईँ र म हो, राज्यलाई कर तिरिसकेपछि त्यो कारणले यति गरौँ भनेर टिकट निर्धारण गर्ने तपाईँ र म बसेर होला नि त, होइन? हलबाट निर्माता बसेर टिकट निर्धारण गर्ने होला नि त हल अनुसार।
त्यसो त फेरि यहाँ एउटा समस्या छ क्या,
तर यहाँ कानुनले के भनेको छ, प्रदेश सरकारले चाहिँ हलको चाहिँ टिकट निर्धारण गर्ने भनेको छ। प्रदेश सरकारलाई कुन हलको अवस्था कस्तो छ अहिले थाहा छ नेपालको कन्डिसनमा?
होइन? सरकारलाई कानुनलाई केही पनि कुरा थाहा छैन भन्न मिल्छ र?
मजाले मिल्छ नि, थाहा नभएको कुरा थाहा नभएको मिल्छ नि। कानुन बनाउने कुरामा सहजीकरण खोज्नु पऱ्यो नि त पहिले नै। सरकारले त्यसलाई नियमन नगर भने होइन नि त, हल्का नियमन, नियन्त्रण होइन क्या, सहजीकरणमुखी नियमन।
नियन्त्रण नगर।
त्यो भने के, हलवाला र निर्मातालाई बोलाउने, तपाईँहरूको हलको टिकट चाहिँ कति गर्दा हुन्छ सरहरू, यसो न जनतालाई पनि मार नपर्ने गरी, दर्शकलाई पनि मार नपर्ने गरी, कर पनि दाखिला हुने गरी के हुन्छ यसो गरौँ भनेर उहाँहरू दुईजनाले गरेको जानकारी प्रदेश सरकारलाई दिँदा नि भयो नि, होइन?
ओके,
तपाईँले जेसुकै गरोस् मतलब भएन, यसको टिकट चाहिँ 600 हुनुपर्छ किनभने सरकारले बढी ट्याक्स आउँछ भन्न मिलेन। अथवा होइन तपाईँले जेसुकै भन्नुहोस् यसको टिकट चाहिँ 50 रुपियाँ भए पुग्छ, सरकारलाई बढी थोरै कराओस्, 50 रुपियाँ हुँदा त उहाँहरूको लगानी डुबिरहेको हुन्छ नि फेरि त्यहाँ। त्यो कारण यो चाहिँ यस्तो कुराहरूमा चाहिँ कानुनले प्रश्न पार्नुपर्छ क्या, क्लियर पार्नुपर्छ। हो, यस्तो एउटा दुईवटा कुराहरू चाहिँ यो विधेयकले समेट्न सकेको छैन। त्यसको मतलब चाहिँ अब यो समाप्त भयो भन्ने होइन, विधेयक भनेको संशोधन भइरहने प्रक्रिया हो, नेपालमा यो हुन सकेन।
हो।
अब यति लामो समयपछि भइरहँदाखेरि किन फेरि यो चाहिँ अलिकति यो इररहरू किन राख्ने, यसलाई चाहिँ मिलाएरै ल्याउँ भन्ने चलचित्रकर्मीहरूको माग हो। त्यो माग चाहिँ अझै सुधार्न कहाँ सकिन्छ भन्दा प्रतिनिधि सभामा सुधार्न सकिन्छ।
अब तपाईँले एउटा कुरा बताइदिनुहोस् त, जस्तो जेनजी आन्दोलनपछि चाहिँ नयाँ सरकार, नयाँ मन्त्रीमण्डल, नयाँ नेताहरू देखिएका छन् नि, र संसदमा पनि लगभग लगभग 2/3 उपस्थिति जो देखिएको छ, यसबाट केही अपेक्षा गर्न सकिन्छ?
हजुर हजुर। अब यस्तो म पोलिटिसियन होइन, होइन, नत्र म उहाँहरूको पनि यसो अलिकति कुरा गर्थेँ होला। मलाई यतातिरको त्यति चासो छैन होइन। पोलिटिकलमा हामी चेतना त राख्छौँ होइन, पोलिटिकल चेतना राख्छौँ, अपेक्षा त सबैले गरेकै छन्। हरेक विध्वंसपछि, हरेक के विरोधपछि, हरेक आन्दोलनपछि एउटा नयाँ चिज जन्मिन्छ नि। जेनजी आन्दोलनपछि एउटा नयाँ सरकार जन्मियो, नयाँ सरकार आयो जसलाई जनताले अनुमोदन गर्यो, 2/3 दिएको छ। अनि नेपाली राजनीतिमा एउटा आरोप थियो क्या जहिले पनि, हामीले चाहिँ बहुमत ल्याएर सरकार चलाउनै पाएको छैन, सरकारै बहुमतको छैन, मिलिजुली सरकार हो, त्यही गरेर काम गर्न पाएन, काम सुरु गर्यो सरकार दलिहाल्छ, फेरि अर्को सरकार आउँछ अर्कै सुरु गर्छ, त्यो पुरा हुन पाएको छैन फेरि सरकार दलिहाल्छ, यो आरोप खेप्दै आयो नि। तर यो सरकारलाई त्यो छुट छैन। हामी अल्पमतमा छौँ, हामीसँग 2/3 छैन, बहुमत छैन भन्ने चाहिँ यो छुट छैन सरकारलाई।
मान्नुहोस् एकछिनको लागि चाहिँ जस्तो विधेयक आएको छ अहिले, जस्तो विधेयकको बारेमा अहिले छलफल भइरहेछ र राष्ट्रिय सभाले चाहिँ त्यसलाई संशोधनसहित पठाएको छ, जस्ताको तस्तै पास भयो भने चलचित्रकर्मीहरूले के गर्ने?
त्यो कारणले अपेक्षा छ, अपेक्षा छ, अपेक्षा अनुसार काम गर्नुपर्छ। फेरि संशोधनका लागि माग गर्ने, आन्दोलन गर्ने होला सम्बन्धित ठाउँमा। आन्दोलनको पनि एउटा विभिन्न चाहिँ प्रक्रिया हुन्छ नि। आन्दोलन भनेको चाहिँ हाम्रो दिमागमा के हुन्छ भने तोडफोड गर्ने, जलाउने, सडकमा ओर्ल्याउने, त्यो मात्र होइन नि त आन्दोलन त। वैचारिक आन्दोलन हुनसक्छ, बहसहरू हुनसक्छ, मान्यहरूसँग चाहिँ बसेर चाहिँ यसको बारेमा कुरा गर्ने हुनसक्छ होइन, फेरि घचघचाउने हुनसक्छ, संशोधनका लागि चाहिँ फेरि माग गर्ने हुनसक्छ, प्रक्रियामा जाने काम होला, त्यो हुनसक्छ, त्यो गर्नुपर्छ। फेरि पहिलेकै जस्तो केही त आयो अझै बाँकी छ भनेर फेरि त्यहीँबाट प्रक्रिया सुरु हुन्छ होला। तर त्यो आएर गर्नुभन्दा अझै मेन्टेन गर्ने ठाउँ, अझै मिलाउने ठाउँ, अझै चाहिँ प्र्याक्टिस गर्ने ठाउँहरू बाँकी छ। सञ्चार मन्त्रालयले घचघचाएर हुन्छ कि, अथवा चाहिँ सम्बन्धित अहिले जो चाहिँ सरकारमा दल छ राजसभाका चाहिँ मान्यहरूलाई घचघचाएर हुन्छ कि, अथवा त्यहाँको चाहिँ अब प्रमुख सचेतकहरू मार्फत अथवा चाहिँ त्यहाँ भएका अरू चाहिँ समितिमा भएका मान्यहरू मार्फत चाहिँ घचघचाएर हुन्छ कि, त्यहाँबाट फेरि अझै बनाउने ठाउँ त बाँकी छ नि त। प्रतिनिधि सभाबाट ल यो कुरा चाहिँ यसरी राष्ट्रिय सभाबाट आएकोले यसलाई पनि अझ सुधार चाहिँ बनाउनलाई यो कुराहरू राख्दाखेरि अझ बेटर हुने देखियो। स्टेक होल्डरको पनि माग यही आयो, विकास बोर्डको पनि माग यही आयो, सञ्चार मन्त्रालयले पनि यसमा सहमति दियो, अर्थ मन्त्रालयले पनि यसमा आर्थिक भार यसो गर्दा आर्थिक भार थप पर्नु नपर्ने देखिन्छ, त्यो एउटा समस्या छैन भनेर उसले पनि त्यहाँ चाहिँ राय दियो, कानुन मन्त्रालयले पनि राय दियो भने त मिलिहाल्छ नि।
अब त्यो सुधार्न पर्ने जुन ठाउँको बारेमा अघि पनि हामीले अगाडि छलफल गऱ्यौँ नि, जो जुन विषयवस्तुमा यहाँ समस्या छ भनेर भनियो होइन, विधेयकका बुदागत रूपमा जाँच समितिमा के समस्या छ, अर्कोमा के समस्या छ, अर्कोमा के समस्या छ भनेर हामी भनिरहेछौँ नि। यो समस्याको लागि चाहिँ चलचित्रकर्मीहरूको एकजुट प्रयत्नबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो, अब हाम्रो संस्कार चाहिँ कस्तो छ भने मैले बनाए चाहिँ सबै ठिक, अनि ऊ पर बसेर भन्नेहरूले चाहिँ गलत भन्छ है भन्ने एउटा चाहिँ मान्यता छ क्या। भनेको आफू ठिक अरू गलत भन्ने खालको एउटा प्रवृत्ति छ क्या। जस्तै उदाहरणको लागि यही चलचित्रको यो ड्राफ्ट प्रस्तावित यो विधेयक ड्राफ्ट गर्दै गर्दाखेरि पहिले 5-6 जना मान्छे बसेर ड्राफ्ट गर्यो, 7-8 जना मान्छे बसेर, अनि बाहिरबाट इन्डिभिजुअल 4-5 जनाले के भन्यो, त्यस्तो ड्राफ्ट हुन्छ, त्यो गरेको सबै गलत छ, त्यस्तो हुँदै हुँदैन, त्यो हुँदैन, सेन्सर बोर्ड खारेज गर्नुपर्छ, मन्त्रालय चेन्ज गर्नुपर्छ, त्यो बोर्ड किन चाहियो, आयोग बनाउनुपर्छ, चलचित्र आयोग बनाउनुपर्छ, होइन आयोग पनि होइन प्रतिष्ठान बनाउनुपर्छ, अनेक अनेक बहाना आयो क्या। अनि पछि फेरि अर्को ड्राफ्ट हो, त्यही 5-6 जनासँग त्यही इन्डिभिजुअल कराउने 3-4 जनालाई बोलाएर बस्यो। त्यो 5-6 जनाले जे ड्राफ्ट गर्यो त्यसै ए हो रहेछ, ठिक रहेछ, यही ठिक रहेछ भन्ने भयो क्या। फेरि उनीहरू त्यो होइन, मैले व्यक्तिमा गइनँ भनेको यो खालको आचरण छ भन्न खोजेँ क्या नेपालीमा, हाम्रो चलचित्रकर्मीमा पनि समग्र नेपालका चाहिँ व्यक्तिहरूमा यस्तो खालको आचरण त छँदैछ, चलचित्रमा पनि त्यो छ क्या।
त्यो भन्नेहरू को को थिए?
त्यो कारणले भन्न खोजेको कुरा चाहिँ अब यस्ता कुराहरू तिता मिता कुराहरू बिर्सेर समग्र चलचित्र उद्योग निर्माणका लागि, चलचित्र उद्योग स्थापित रूपमा अगाडि बढाउनका लागि अब नेपाली चलचित्र विश्व बजारमा पुग्ने सामर्थ्य राख्ने चलचित्रहरू बनिराखेको छ अहिले। त्यो विश्व बजारमा पुग्ने चलचित्रहरूलाई अझ अझ गुणस्तरीय रूपमा ल्याएर प्रतिस्पर्धात्मक रूपमा विदेशसम्म पठाउन सक्ने गरी चलचित्रहरू उत्पादन गर्नुपर्छ भन्ने सोचेर र यसको लागि चाहिँ हामीले बजारीकरणका लागि अझ नयाँ नयाँ ठाउँहरू चाहिँ नयाँ नयाँ गन्तव्यहरू पहिचान गर्न जरुरी छ बजारको भनेर सबै एक ठाउँमा बसेर चलचित्रकर्मीहरू बसेर अब लाग्यो भने त्यो गाह्रो छैन, लाग्नुपर्छ।
उद्योग मन्त्रालय अन्तर्गतको एउटा औद्योगिक ऐनले के भन्छ भनेर भने नेपाली चलचित्र निर्माण चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग हो भन्छ।
हजुर,
तर यो अहिले आउँदै गरेको विधेयकमा चाहिँ उद्योग नभएर उद्योगको रूपमा विकास गर्ने भन्ने चिजलाई उसले समेटेको छ।
होइन, उद्योगको रूपमा विकास गर्ने भनेको उद्योग मन्त्रालयले निर्माणको एउटा पक्षलाई चाहिँ उद्योग राष्ट्रिय मान्यता प्राप्त उद्योग भनिसकेको छ, तर वितरण प्रणालीलाई भनेन, समग्र चलचित्रको क्षेत्रलाई भनेन।
वास्तवमा यो उद्योग हो कि क्षेत्र हो?
हामी के मागिरहेको छौँ, समग्र चलचित्र क्षेत्र छ नि, जो क्षेत्र क्षेत्र भन्दै आयौँ नि, यो समग्र चलचित्र क्षेत्र सब चलचित्र उद्योगको रूपमा स्थापित गरौँ। किन यति धेरै मान्छेहरू कहाँ रोजगारी पाउँछ, काम गर्छन्, सबै उत्पादन हुन्छ, बिक्री हुन्छ, यो उद्योग हो एक किसिमले। तर यो चाहिँ अरू जस्तो सामान्य उद्योग होइन, यो मनोरञ्जनात्मक उद्योग पनि हो, सांस्कृतिक उद्योग पनि हो, रचनात्मक उद्योग पनि हो र यो सेवामूलक पनि हो यो उद्योग। त्यो कारणले यसलाई चाहिँ अलिक व्याख्या फरक ढङ्गले गर्नुपर्छ, अरू उद्योगभन्दा यसलाई चाहिँ विशिष्ट तरिकाले गर्नुपर्छ। चलचित्र निर्माण गर्नु र एउटा जुत्ता कारखानाले जुत्ता बनाएर बेच्नु त फरक होला नि त।
एउटा चलचित्रको लागि तपाईँले गरेको कामहरूको, अहिलेसम्मको कामहरूको मूल्याङ्कनबाट र अर्को चाहिँ तपाईँ आफै पनि चलचित्रमा संलग्न भएको व्यक्तिको रूपमा एउटा निर्माताले आजको दिनमा चलचित्र निर्माण गर्न अगाडि बढ्दै गर्दा तपाईँले कसरी प्रोत्साहन गर्न सक्नुहुन्छ?
म चलचित्र निर्माण गर्न इच्छुक हुन्छु भने त म चलचित्र निर्माण के का लागि गर्ने? पैसा कमाउनका लागि वा आफ्नो इच्छा पुरा गर्नका लागि? इच्छाले आएको भए त जे गर्दा नि भयो। पैसा कमाउनका लागि, व्यवसाय गर्नका लागि, चलचित्र उद्योगमा म टिक्नको लागि, भोलिसम्म निरन्तर फिल्म बनाउनको लागि हो भने त चलचित्र कसरी बन्छ, यो बनाउने प्रोसेसहरू के के हो, को को जोडिँदै जान्छ यसमा, कति लगानी हुन्छ, यो लगानी कसरी सेभ हुनसक्छ, यो लगानी सेभ हुने वातावरण चाहिँ के के रहेछ, प्रदर्शन चाहिँ कुन कुन कुरासँग चाहिँ यसको लिङ्कअप हुँदो रहेछ, कहाँ कहाँ प्रदर्शन हुन्छ, कति कति समयसम्म पैसा आउने ब्याक सम्भावना हुन्छ, यदि पैसा आएन भने मैले के सोच्नुपर्छ, विकल्प के तयार पार्नुपर्छ, यो सबै कुरा बुझेर आउनु पर्छ सबभन्दा पहिला। त्यो बुझेर आयो भने त्यो मान्छे फस्दैन जस्तो मलाई लाग्छ। अब कसैलाई हिरो नि बनाइदिनु छ, कसैलाई भाइलाई हिरो बनाउनु छ, होइन मैले चाहिँ जमानामा भनेको थिएँ एउटा फिल्म बनाउँछु भनेर, एउटा फिल्म बनाइदिन्छु, जे यत्रो पैसा कमाएँ 2 करोड जाओस् भनेर इच्छाले फिल्म बनाउन आउने, यस्तोलाई त कसले के भन्न सक्छ र? रमाइलोमा आयो रमाइलोमा गयो भने जस्तो त हो नि। यो चलचित्र उद्योगमा मात्र छैन नि त, समग्र हरेक उद्योगमा छ। जसले उद्योग बुझ्दैन, जसले चाहिँ आफ्नो काम बुझ्दैन, हचुवामा आउँछ, त्यो हरेक ठाउँमा डुबिरहेकै छ नि त। कतिपय होटलहरू बन्द भयो भनिरहेछ होइन, कतिपय चाहिँ काम व्यवसाय बन्द भयो भनिरहेछ, त्यो त्यसै त हो नि। चलचित्रमा मात्र होइन, चलचित्र चाहिँ देखिने चिज भएर, चलचित्र चाहिँ पढिने सुनिने र हेरिने धेरै चिज भएको कारणले अलिक चर्चा बढी यता हुन्छ, बस त्यति नै हो।
अन्तिममा यो बताइदिनुहोस् कि तपाईँ चलचित्र पत्रकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, नवनियुक्त अध्यक्ष, नवनिर्वाचित अध्यक्ष। खास गरी अब चलचित्रहरू जसरी बनिरहेका छन् र चलचित्र पत्रकारिता जसरी तपाईँहरूले गरिराख्नु भएको छ नि, चलचित्र पत्रकार र चलचित्रको जुन चाहिँ समन्वयात्मक भूमिका हुनुपर्छ, यो चाहिँ कतिको भएको पाउनुहुन्छ तपाईँ?
अनि त्यो त अब आवश्यकता अनुसार हुने कुरा हो होइन। त्यो चाहिँ अब सबै पत्रकारले गर्छन् भन्ने पनि छैन, तर गर्नुपर्छ। जुन विधामा म कलम चलाइरहेको छु त्यो विधाको बारेमा मैले जानकारी हुनुपर्छ होइन। मैले चाहिँ निर्मातासँग, कलाकारसँग, निर्देशकसँग, हलवालासँग, चलचित्र होइन, समाज अनि विभिन्न विधागत संस्थाहरूसँग छ, त्यो बारेमा जानकारी भयो भने पो चलचित्रको बारेमा म स्पष्ट लेख्न सक्छु त। त्यो कारणले आफूले पत्रकारिता कुन सेक्टरमा गर्दैछौँ भनेपछि चलचित्र विधामा गर्दैछौँ, मनोरञ्जनको विधामा गर्दैछौँ, कला साहित्यको विधामा गर्दैछौँ भने त्यो बारेमा त आफूले थाहा पाउनु पऱ्यो नि त, अनि सहज हुन्छ नि। त्यसमा हामी सङ्घ संस्थाको तर्फबाट पनि त्यस्तो कामहरू गरिरहेकै हुन्छौँ, क्षमता अभिवृद्धिका काम गरिरहेको हुन्छौँ, त्यहाँ चाहिँ जोडिएर यस्तो कुरा चाहिँ बताइराखेकै हुन्छ। त्यो कारणले त्यो नहुने भन्ने नै हुँदैन, त्यो बन्यो भने चलचित्र पत्रकारिता कमजोर हुन्छ। जुन सेक्टरमा हामी पत्रकारिता गर्छौँ त्यो सेक्टरको बारेमा थाहै भएन भने त्यो पत्रकारिता यसै पनि कमजोर हुन्छ होइन। त्यो कारणले त्यो पत्रकारितालाई अझ क्षमता वृद्धि गर्दै लाने र त्यो सेक्टरसँग अझ बिजाउँदै लाने हो भने त त्यो सेक्टर र उसलाई त समन्वयकारी भूमिका त निरन्तर भइरहनुपर्छ, त्यो हुन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकहरू, अहिले हामी कुरा गर्दै थियौँ चलचित्र पत्रकार सङ्घका अध्यक्ष समीर बलामीसँग। अर्को भागमा पुनः भेट्ने बाचासहित आजको कार्यक्रममा म र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।